हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत तपाईहरुले नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, म तपाईहरुलाई एउटा छोटो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यस च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि कुनै पनि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु सामु नोटिफिकेसन पुग्नेछ। हेलो साथीहरू, अहिले प्रायःजसो चाहिँ हामीले युट्युबमा चाहिँ भिडियोहरू अपलोड गर्ने बेलामा थम्बनेल लगाउने बेलामा चाहिँ केही समस्या देखिएको पाइन्छ। अहिले नयाँ अपडेटमा अहिले चाहिँ युट्युबले चाहिँ अहिले चाहिँ सजिलै तरिकाले चाहिँ पहिला त चाहिँ त्यो भेरिफिकेसन, त्यो भेरिफाई गर्नुपर्ने हुन्छ, जुन आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, त्यो राखिसकेपछि पनि सजिलै तरिकाले चाहिँ भिडियोको थम्बनेल चाहिँ हामीले चाहिँ सजिलै तरिकाले पहिला जसरी चाहिँ राख्न पाइरहेको छैनौँ। त्यसको लागि आज म तपाईँहरूलाई चाहिँ एकदम सजिलो तरिकाले एकदम छिटो कसरी चाहिँ हामीले चाहिँ आफ्नो भिडियोको थम्बनेल लगाउन सक्छौँ भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। आउनुहोस् हामी भिडियो सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँहरू चाहिँ जुन युट्युब स्टुडियो भनेर चाहिँ दिएको हुन्छ, त्यसलाई चाहिँ यदि तपाईँहरूको मोबाइलमा छैन भने त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड तपाईँहरूलाई देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँ त्यो थ्री डटमा तपाईँले क्लिक गरेपछि यतापट्टि भिडियो भन्ने अप्सनमा तपाईँहरूले चाहिँ क्लिक अन गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ जति नै भिडियो छ त्यहाँ चाहिँ देखाइरहेको हुन्छ र कुनमा चाहिँ तपाईँहरूले चाहिँ थम्बनेल लगाउने हो त्यो चाहिँ त्यो भिडियोलाई चाहिँ ओके गर्नुहोला र यस्तो खालको देखिन्छ त्यहाँ। र यतापट्टि एउटा पेन्सिलको जस्तो एउटा आइकन देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ राइट साइडमा। त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो खालको देखिन्छ। अनि यतापट्टि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ अर्को एउटा पेन्सिलको एउटा आइकन देखिन्छ, त्यसलाई क्लिक गरिसकेपछि तल चेन्ज भनेर दिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँ गएर तपाईँहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ त्यहाँ गएर तपाईँहरू कुन चाहिँ थम्बनेल लगाउने हो, पहिला जुन तपाईँहरूले चाहिँ रेडी गरेर राखेको ग्यालेरी देखिन्छ, त्यहाँ ग्यालेरीमा गएर चाहिँ चुज गरेर कुन चाहिँ तपाईँहरूलाई चाहिँ अब राख्ने चाहनुभएको छ त्यही तपाईँहरूले चाहिँ क्लिक अन गरेर यसरी चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यहाँ गएर त्यहाँ सेभको अप्सन छ माथि, सिलेक्ट गरिसकेपछि त्यहाँ चाहिँ यसरी देखाउँछ अनि पछि माथि गएर यसलाई सेभ गर्ने हो। त्यसरी चाहिँ सेभ गरिसकेपछि यो चाहिँ पुरा सेभ हुन्छ। तपाईँहरूको चाहिँ एकदम सजिलो तरिकाले चाहिँ तपाईँहरूको भिडियोमा थम्बनेल चाहिँ लाग्छ है त साथीहरू। Okay, thank you for watching.